म चाहिँ अब जङ्गलतिर छिर्ने लाग्छु। अब हाम्रो आमा चाहिँ उल्टो हिँड्दै हुनुहुन्छ होइन, चट्ट पारामा। अब म चाहिँ सुल्टो हिँड्छु। अब यहाँ यिनीहरू चाहिँ उल्टो पनि हिँडिदिन्छन्, दौडिन्छन्, यिनीहरूलाई मतलब हुँदैन। आफ्नो शरीरको फिटनेसको लागि चाहिँ जे पनि गर्छन् यिनीहरू चाहिँ। अब हामी पनि त्यस्तै गर्नुपर्छ जस्तो चाहिँ लाग्छ है। आफ्नो शरीरलाई चाहिँ अगाडिबाट मात्र होइन, पछाडिबाट पनि यसो दिनुपर्छ। त्यस पछाडि शरीर दामी हुन्छ क्या, बवाल हुन्छ क्या शरीर चाहिँ जहिले। टक्क यहाँ हल्का उकालो छ, टक्क यसरी हाइकिङ जस्तो यस्तो। यो फेरि जङ्गलमा होइन, यो जङ्गल हो। जङ्गलमा अब यो कार्पेट ओछ्याइदिएछ कि, हेर न, कार्पेट हो यो पुरै। फेरि यो कोकोनट भन्छ नि, कोकोनटको जुटको बोरा जस्तै हुन्छ नि, त्यो कोकोनटको पहिला बोराहरू हुन्थ्यो नि, त्यस्तै छ कि यो। अनि पुरा ओछ्याइदिने, अनि न यहाँ झार आउँछ न के। अनि टक्क अब यता जान नमिल्ने भनेर ठ्याक्क यसरी बनाइदिने। अनि टक्क यहाँ चाहिँ एरोहरू छ, बाहिर जाने ठाउँ, अनि यता अब जङ्गलतिर छिर्ने ठाउँ, त्यस्तरी छ क्या सबै कुरा चाहिँ। किनभने सेफ्टी एस्योर्ड गरेको। ए जङ्गली स्ट्रबेरी रहेछ नि त यहाँ, यो चाहिँ पुरै जङ्गली स्ट्रबेरी। ए हेर त, आमामा जङ्गली स्ट्रबेरी कति धेरै हो। खान मिल्छ कि नै यार, खान मिल्छ कि नै, तर कति धेरै रहेछ यार। आमामा जताततै छ त यार जङ्गली स्ट्रबेरी। वाउ, खान नि मिल्छ होला, तर यहीलाई नै त्यो हुन्छ नि के के गरेर चाहिँ बनाएको होला क्या। मैले फर्स्ट टाइम देखेँ यत्रो ठुल्ठुलो लाम्चो लाम्चो टाइप। हाम्रो नेपालतिर चाहिँ सानो टाइप हुन्छ, सानो टाइपको हुन्छ, यहाँ चाहिँ ठुल्ठुलो स्ट्रबेरी टाइपको देखेँ कि मैले फर्स्ट टाइम। तर फेरि कोरियामा पनि त्यो नेपालको जस्तै स्ट्रबेरी टाइपकै हो, नेपालको हुन्छ नि त्यो जङ्गलमा पाउँछ नि सानो सानो रातो कलर, त्यस्तो चाहिँ भेटेछु। तर यो चाहिँ अलि डिफ्रेन्ट टाइपको रहेछ, फरक किसिमको रहेछ होइन। है अँध्यारो हुन लागिसक्यो, सनसेट भइसकेछ, सूर्यास्त भइसकेको छ। अब बिस्तारै अन्धकार पनि छाउँछ। त्यस कारणले म चाहिँ अब यो जङ्गल चाहिँ केही 5-10 मिनटको छ बाटो, टक्क ट्राभल गरेर हाइकिङ गरेर, सर्ट हाइकिङ हो यो चाहिँ, गरेर चाहिँ म अनि टक्क रुमतिर जाने हो। त्यही हो। अनि यहाँ चाहिँ एकदम के पिस छ कि, आनन्द छ कि। जब केही कुराको स्ट्रेसहरू हुन्छ, जब केही कुरामा चाहिँ अनह्याप्पी फिल हुन्छ होइन, जब धेरै खुसी भइन्छ, जङ्गल आउनुपर्छ क्या। अब हाम्रोतिर चाहिँ अलि जङ्गल पनि यस्तो विधि म्यानेज त हुँदैन अब, तर यहाँ चाहिँ एकदम म्यानेज हुन्छ। यो सिजनमा चाहिँ सर्पको डर हुने भएर चाहिँ राति चाहिँ त्यति धेरै हिँड्नुहुन्न। राति चाहिँ लाइटहरू त हुन्छ हुनलाई, बट रिस्की चाहिँ हुन्छ क्या। यस्तो फिल हो अक्सिजन के पुरै डिप जान्छ क्या शरीरभित्र नै। तर फेरि अब कम्पनीभित्र काम गर्दा चाहिँ आफू चाहिँ एकदम सोफिस्टिकेटेड हुन्छ नि, एकदम कुसमुस भए जस्तो हुन्छ। अनि यस्तो ठाउँमा आउँदा यसरी जङ्गलमा वाक गर्दाखेरि चाहिँ एकदम एकदम फ्रेस फिल हुन्छ क्या, ह्याप्पी फिल हुन्छ, प्लस फ्रेस फिल पनि हुन्छ। यो चाहिँ अस्ति रोपिरहेको थियो यहाँ बाजेले, अब चाहिँ यो अर्को वर्षको लागि चाहिँ बवाल हुन्छ। अहिले त अब त्यति राम्रो छैन, नेक्स्ट इयर चाहिँ बवाल हुन्छ। यस्तो जङ्गलमा नि म्युजिकको तालमा सुन्दै टेन्सन रिलिफ गर्दै नै हिँड्न मिल्ने रहेछ। आनन्द आइरहेछ गानाको तालमा। वा वा वा। ल एकछिन म चाहिँ रेस्ट गरेको होइन, थकै पनि लाग्यो जङ्गलको बिचमा। टक्क यो चाहिँ जङ्गलको बिचमा छु म। वरिपरि अब सर्पहरू पनि हिँड्ने सिजन हो यति बेला, अलिक विचार चाहिँ पुऱ्याउनुपर्छ। र पनि टक्क जङ्गलमा चाहिँ एकछिन फ्रेस हावा लिएर मस्त पारामा, मस्त चुस्त पारामा बिन्दासले एकदम ज्ञानी हुने हो। नेपालको जस्तो माहौल त छैन र पनि जङ्गल भनेको जङ्गलै हो है। कस्तो दामी छ कि चराहरू कराएको सुन्दाखेरि चाहिँ मनै आनन्द हुन्छ। यहाँभन्दा बढी के चाहियो? ल हिँड्नु पऱ्यो। जिन्दगी कहिले उकाली, कहिले ओह्राली, कहिले भिरपाखो, कहिले देउराली भने जस्तै हो होइन। अब कहिले तल पनि गइन्छ, कहिले माथि पनि गइन्छ। अब त्यही नै हो, समय जहाँ जसरी चल्छ त्यसरी नै आफू चल्नुपर्ने हुन्छ र समयले जे गर भन्छ त्यही नै गर्दै जाने हो। त्यहाँभन्दा अन्तिम उपाय नै छैन। त्यही नै खोज्या हुन्छ। जे हामीलाई चाहिन्छ, हामीलाई डिजर्भ गर्छ, त्यही नै पाउने हो कि यो संसारमा चाहिँ। मैले चाहिँ त्यसरी बुझ्छु होइन, मेरो भोगाइ अनुसारले। हामीले चाहेको भन्दा धेरै पनि पाउँदैनौँ र चाहेको भन्दा कम पनि पाउँदैनौँ। हामी जति पाउन लिएर आएको छौँ त्यति नै पाउने हो होइन। त्यही भएर चाहिँ जति जे छ त्यसमा चाहिँ खुसी भएर आफूलाई चाहिँ ह्याप्पी बनाएर चाहिँ हिँड्नुपर्छ। त्यसले चाहिँ आफूलाई चाहिँ सधैँ पोजिटिभ भाइब्सहरू दिन्छ। त्यही नै हो, हामीसँग सबैजनासँग 24 घन्टा हुन्छ। 24 घन्टामा चाहिँ दिन र रात हुन्छ। अब त्यही हो, सबैले पालो पाउनु पऱ्यो नि त। दिन र रात सबैको बराबरै हो। अब धेरै थोरै भन्ने चाहिँ अब अरू कुरामा होला, दिन र रात चाहिँ सबैको एउटै हो भन्ने चाहिँ मेरो बुझाइ हो, मेरो धारणा हो, मेरो व्यक्तिगत होइन। अब यहाँ चाहिँ फेरि बिरालोको घरहरू पनि छ, कस्तो राम्रो छ यहाँ। फेरि मलाई हेर्न जान मन लाग्यो, त्यही भएर आएको। बिरालो त छैन होला सायदमा, कि छ? छैन रहेछ। यहाँ बिरालोको घर कस्तो दामी छ हेर। आमा, यति राम्रो घर छ यार, बिरालोको घर हो यो। अँधेरो भएछ।